मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। मैले चाहिँ भिडियो चाहिँ तपाईको यो जुन चाहिँ योग फलहरू छ त्यसलाई बताउँदै जाने हो। अनि अब हाम्रो परिवार चाहिँ अब छिटोभन्दा छिटो चाहिँ 10,000 को परिवार पुग्नु लागेको छ। अनि हजुरहरूले भिडियो चाहिँ दैनिक हेर्नुभयो भने चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि यो एकदम इम्पोर्टेन्ट मलाई चाहिँ त्यस्तो लाग्छ अघि यो कुरा चाहिँ हामीले बुझ्नै पर्ने रहेछ। मैले चाहिँ अर्को जुन चाहिँ धार्मिक विषय लिएर अघि अब त्यसरी अब भिडियो किन बनाएन भन्दाखेरि चाहिँ त्यसरी बनाउने त लामा गुरुहरू, लोपेनहरू, खेम्पोहरू धेरैभन्दा धेरै हुनुहुन्छ अघि। यो विषय लिएर बनाउने चाहिँ अब त्यति छैन भनौँ न। त्यसैले गर्दाखेरि चाहिँ यो विषय लिएर चाहिँ मैले बनाएको हो। किन भन्दाखेरि हाम्रो यो दैनिकको जीवनमा चाहिँ यो चाहिने कुरा रहेछ। अघि हामीले बुझ्नु पर्यो नि अब के रहेछ, अघि अब भोलिको दिनमा कस्तो परेको रहेछ, मैले यस्तो एउटा के अरे काम गर्नु पर्यो, एउटा ठुलो काम गर्नु पर्यो भने यस्तो दिनहरू हेर्नु पर्यो नि त। हामीले के अरे गुरुहरूलाई खोज्नु कहाँ जानु होइन, अब नजिकमा गुरु छ भने पो खोज्ने, नजिकमा गुरुहरू छैन भने कहाँ खोज्ने त, कहाँ गएर चाहिँ बुझ्ने त यो कुराहरू भन्दाखेरि चाहिँ अब यो भिडियोको माध्यमबाट चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ अघि। त्यसैले गर्दाखेरि मैले यो एकदमै सक्दो चाहिँ अब बनाउनु कोसिस गरेको कारण चाहिँ त्यो हो। अघि अहिलेसम्म बनाइरहेको छ, अब अझै पनि बनाउने विचार छ भनौँ न। अघि धेरैभन्दा धेरै हजुरहरूलाई यसरी के अरे यो फलहरू बताउने मेरो विचार चाहिँ त्यो हो। खास चाहिँ यो चाहिँ हामीले अब पात्रो हेरेको सेम हो, बराबर हो अघि, त्यो हो खास चाहिँ। हामीले भिडियोलाई सुरु गरौँ अघि। मंगलबार भदौ 25 गते सेप्टेम्बर 10 तारिक डोसिन दावा अर्थात् टिबेटन सातौँ महिनाको चाहिँ अनि 7 गते छेपा धुन भनेर भन्छ हामीले अघि। यो दिनको चाहिँ अब योग फल कस्तो छ त यसलाई हेरौँ हामीले। योग फल चाहिँ 11 बजेर चाहिँ 23 मिनटसम्म चाहिँ मे मे अग्नि अग्नि भेद भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। से गए ङे भनेर भन्दैछ यहाँनिर है। प्रगति हुने, हामीले जे गरे तापनि प्रगति हुने, यतिकै सुतेर बस्दाखेरि प्रगति हुने होइन, हामीले केही सुरु गऱ्यो भने चाहिँ प्रगति हुने भनेर चाहिँ हामीले बुझ्नुपर्छ अघि। अनि यहाँनिर के भन्दैछ, से गयो भनेपछि अन्नहरू धनहरू चाहिँ हामीले प्राप्त गर्छौँ अरे। हामीले जति दुःख गरे तापनि, हामीले जे व्यापार गरे तापनि, जे व्यवसाय गरे तापनि, हामीले घरमा नै जब गरे तापनि, हामी विदेशै गएर काम गरे तापनि अन्तिममा चाहिने चाहिँ हामीलाई के हो भन्दाखेरि से गयो अन्न र धन चाहिँ हामीलाई चाहिएको हो कि, अनि वस्त्र हामीलाई चाहिएको हो नि त। त्यसको लागि हामीले दुःख गर्छौँ। हो त्यो चाहिँ ङे भनेर भन्दैछ प्राप्त हुन्छ अरे कि, अन्न धनहरू चाहिँ हामीलाई प्राप्त हुन्छ भनेर भन्दैछ कि। त्यसैले गर्दाखेरि चाहिँ अब यो राम्रो छ भनौँ न कि, व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो रहेछ कि। व्यापारहरू सुरु गऱ्यो भने एकदमै त्यो व्यापार चाहिँ राम्रो भएर जाने कि, अब बिजनेस भन्छ नि होइन, त्यो चाहिँ एकदमै राम्रो भएर जाने, लाभ भएर जाने हो त्यस्तो हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अब 11 बजेर 23 मिनटसम्म चाहिँ अब के अरे प्रगति योग चाहिँ परेको छ अघि, राम्रो योग परेको छ भनौँ न। 11 बजेर 23 मिनट पछि चाहिँ अनि सा मे अघि माटो र आगोको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ कि दुःख उत्पन्न हुने, दुःख पाउने योग चाहिँ परेको रहेछ फेरि अघि दुईवटा योग पर्यो। दुईवटा योगमध्ये 12 बजे 11 बजेर 23 मिनटसम्म चाहिँ अनि प्रगति योग, त्यो पछाडि चाहिँ दुःख उत्पन्न हुने योग परेको रहेछ। दुङ्गाल के भनेर भन्दैछ नि यहाँ, एकदम दुःख पाउँछ अरे, हामीले जे गरे तापनि दुःख पाउने योग चाहिँ परेको रहेछ। राम्रो छैन अघि, हामी विवादतिर फस्ने अघि, झैँ झगडातिर हामी त्यसरी अब फस्नु जाने, नराम्रो नराम्रो आरोपहरू हामीलाई लागेर आउने अघि हो त्यस्तोहरू चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अब यो 11 बजेर 23 मिनट पछि चाहिँ हामीले केही पनि नगरेको राम्रो। हामीले केही अब सुरु गर्नु लागेको छ भने चाहिँ यो दिनमा चाहिँ अघि अनि 11 बजेर 23 मिनट अगाडि गरेको चाहिँ राम्रो रहेछ। नत्र भए चाहिँ हामी अब दुःखतिर फस्नु सक्छ नि त, कि विवादतिर फस्ने, दुःख पाउने, अरूलाई अब काम अराए तापनि अरूले एकदम दुःख पाउने काम हुनु जाने हो त्यस्तोहरू हुने रहेछ है। त्यसैले गर्दाखेरि चाहिँ राम्रो छैन 11 बजेर 23 मिनट पछि चाहिँ।
अर्को चाहिँ यहाँनिर के गर्नु हुँदैन भन्दाखेरि चाहिँ अनि विवाहहरू गर्नु नहुने दिन परेको रहेछ। कि बाकमा तोङलेन मिरुङ भनेर भन्छ। यो भनेको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ तोङलेन भनेर भनेपछि हामीले घरबाट चाहिँ आफ्नो छोरीलाई चाहिँ बिदाई गरेर पठाउन नहुने दिन। अनि लेन भनेको चाहिँ अब उता अब बुहारी भनेर घरमा प्रवेश गराउँछ नि, हो त्यो पनि गराउन नहुने दिन चाहिँ परेको रहेछ। अर्थात् विवाह गर्नु नहुने दिन भनेर चाहिँ बुझौँ न हामीले अघि, त्यो परेको रहेछ। अब यस्तो दिनहरूलाई चाहिँ, यस्तो दिनहरूमा चाहिँ हामीले विवाहहरू गर्नु हुँदैन अघि, केही न केही भएर जान्छ पछि, यस्तो नराम्रोहरू हुन्छ अघि। अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ अघि। अब होमहरू गर्नुको लागि राम्रो। अग्निदेव भन्ने बित्तिकै अब अग्निदेव चलेको हुन्छ अरे कि, अग्निदेव चल्ने र नचल्ने समय हुने रहेछ कि। अग्निदेव चलेको बेलामा चाहिँ अघि अब सुतेको र उठेको भनेर हामीले बुझौँ न, सुतेको बेलामा चाहिँ हामीले होम हवनहरू गऱ्यो भने त्यो लाग्दैन, त्यो फाइदा नै भएन अघि। जबरजस्ती सुतेको बेलामा चाहिँ अब मुखमा कोचर्दियो भने कस्तो हुन्छ त, हामी पनि सुतेको बेलामा जबरजस्ती अब मुखमा कोचर्न आयो भने त अब हामीलाई मन पर्दैन नि, त्यस्तै होला नि अघि। हामी अब यसो उठेको बेलामा चाहिँ हामीलाई चियाहरू दियो भने कति मिठो लाग्छ होइन। त्यस्तै अग्निदेव पनि अब यसो उठेको बेलामा चलेको बेलामा चाहिँ हामीले यसो होम हवनहरू गऱ्यो भने चाहिँ उहाँ पनि खुसी हुने, उहाँ खुसी भइसकेपछि चाहिँ हामीले चिताएको कुराहरू पनि पुग्ने अघि, अनि हामीलाई सुख शान्ति हुने होम हवनहरू गर्दाखेरि चाहिँ त्यो हो नि त अर्थ अघि, त्यो रहेछ। अनि अब एकदमै अब हामीलाई ढिपहरू भएको छ भने पनि शुद्ध भएर जाने हो, त्यो चाहिँ हुन्छ अघि। त्यसैले गर्दाखेरि हामीले होम हवनहरू पनि गर्नुपर्ने रहेछ बेला बेलामा, वर्षमा एकचोटि भए पनि। मंगलबार भदौ 25 गते सेप्टेम्बर 10 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि खासै राम्रो छैन, त्यस्तो नराम्रो पनि होइन कि खासै राम्रो चाहिँ छैन भनेको नि। किन भन्दाखेरि यो टिबेटन महिनाको 7 गते पर्यो, छेबा दुन पर्यो कि यो दिनमा कपाल काट्यो भने चाहिँ दाङ याल अरे कि हाम्रो एउटा तेजिलोपना हुन्छ नि त्यो चाहिँ घटेर जान्छ भनेर भन्दैछ। त्यति मात्रै छ। हामी बिरामी हुने अघि भूत प्रेतहरूसँग भेट्नु जाने अघि हामीलाई त्यस्तो नराम्रो हुने त्यस्तो छैन, अलिकति हाम्रो तेजिलोपन चाहिँ घट्ने रहेछ, त्यति मात्रै छ। अब काट्दा पनि फरक त्यति नपर्ला नि अघि। अब यसलाई अब राम्रो के अरे कपाल काट्नुको लागि चाहिँ एउटा राम्रो दिनहरू पनि छ भने एउटा चाहिँ नराम्रो दिन छ। नराम्रो दिनमा पनि एउटा धेरै नराम्रो दिनहरू छ, बिरामी हुने, आयु घट्नेहरू, अघि भूत प्रेतहरूसँग भेट्नु जाने त्यस्तोहरू छ भने एउटा चाहिँ यस्तै अब अलिअलि तेजिलोपनहरू घट्ने त्यस्तो रहेछ कि। यसमा पनि हामीले अब छोडाउनु मिल्यो भनौँ न अघि कपाल काट्दाखेरि त्यस्तो फरक त नपर्ला, आफ्नो तेज अलिकति घट्नु चाहिँ घट्छ भनेर भन्दैछ यहाँनिर, त्यति मात्रै रहेछ। अब यो भिडियोमा मैले हजुरको क्वेसनको आन्सर ल्याएको छुइनँ। क्वेसन चाहिँ के छ भन्दाखेरि मैले यसो हेर्दाखेरि चाहिँ सबैजनाले एउटै किसिमको क्वेसन कि मेरो लोखाम इष्टदेव के हो कि, अनि विदेश जानुको लागि कस्तो छ, मेरो छोराको लोखाम इष्टदेव के हो, विदेश जानुको लागि चाहिँ योपालि कस्तो छ भनेर मात्रै हजुरले क्वेसन गर्नु हुँदो रहेछ कि। अनि घरिघरि त कस्तो अचम्म लाग्ने कि तपाईँको सबै विदेश जाने, सबै विदेश जाने, सबै विदेश जाने। अब 10 वर्षमा हेर्ने हो भने चाहिँ नेपालमा मान्छे नभेट्ने रहेछ, नेपालीहरू चाहिँ एकदम कम भेट्ने रहेछ। अनि विदेशबाट चाहिँ यता घुम्न आउँदाखेरि चाहिँ अघि विदेशबाट चाहिँ यता फर्केर आउँदाखेरि चाहिँ कता कता न कता इन्डियातिर पुगेको हो कि जस्तो लाग्छ तपाईँहरूलाई, हेर्नुहोस् है त अघि। किन भन्दाखेरि अब हाम्रो नेपाली सबै विदेश जान्छ, अब मधेसीहरू सबै नेपालमा आइरहेछ अघि, नेपालमा आएको आएकै छ त। अबको 10 वर्षमा त नेपाल त मधेसीले भर्ने होला नि त, इन्डियनहरूले भर्ने होला नि त। हो, त्यसैले गर्दाखेरि कस्तो अचम्म लाग्ने कि अब अघि सबै विदेशमा जाने, हामीलाई खल्लो लाग्ने हो। बिस्तारै बिस्तारै दिँदै जाउँला हजुरहरूको क्वेसनको आन्सर। यो भिडियोमा चाहिँ मैले हजुरहरूको क्वेसनको आन्सर लिएन। यति भन्दै आजलाई म लोपेन टासी छेरुल बिदा चाहेँ। हस् त, धन्यवाद।